एउटा नयाँ आइपिओले बजार तताएको छ, तर यसमा केही गम्भीर प्रश्नहरू पनि उठेका छन्।
नेपालमा आइपिओ भनेपछि थोरै लगानीमा राम्रो कमाई हुने आशा हुन्छ, तर के यो सधैँ त्यस्तै हुन्छ त?
तर सुन्नुहोस् न, केही कम्पनीले आइपिओलाई लगानीकर्ता ठग्ने माध्यम बनाएको पनि देखिन्छ।
ल, अब कुरा गरौँ पाल्पा सिमेन्टको, जसले आफ्नो आइपिओ सर्वसाधारणका लागि खुलाउँदैछ।
तर यही आइपिओमाथि चाहिँ लगानीकर्तालाई नै लुट्न खोजेको गम्भीर आरोप लागेको छ।
पहिलो र सबैभन्दा ठूलो आरोप, ठूलो मात्रामा कर छली। कम्पनीले 2077देखि 80 सालसम्म करिब 30 करोड रुपैयाँ कर छलेको आरोप छ। अब रमाइलो कुरा के छ भने यो सबै नक्कली बिल र लुकाइएको कारोबारबाट भएको भनिन्छ। अर्को आरोप त झन आइपिओ स्वीकृतिका लागि पेश गरिएकै कागजपत्रमाथि छ।
रिपोर्टले भन्छ, लगानीकर्तालाई लोभ्याउन कम्पनीको नाफा नक्कली देखाइएको थियो।
अब अर्को आरोप हेरौँ, जसले कम्पनीको लगानीमाथि नै प्रश्न उठाउँछ। पाल्पाले 12वटा सहायक कम्पनीमा 47 करोडभन्दा बढी लगानी गर्यो, तर ती कम्पनीहरू कहिल्यै चलेनन्।
र हेर्नुहोस्, कम्पनीको क्रेडिट रेटिङले नै वित्तीय जोखिम उच्च रहेको देखाउँछ। यो कुरा पाल्पा सिमेन्टको मात्र होइन, सायद देशकै ठूलो समस्याको संकेत हो।
पछिल्लो रिपोर्ट हेर्दा नेपालको भ्रष्टाचार स्कोर विश्वको औसतभन्दा पनि तल छ।
विश्वमा नेपालको र्याङ्किङ पनि खस्केको छ, एकै वर्षमा दुई स्थान तल। दक्षिण एसियामा पनि नेपालको अवस्था खासै राम्रो छैन।
त्यसो भए यो सबैको मतलब सर्वसाधारण लगानीकर्ताका लागि के हो त? एकातिर राजस्व अनुसन्धान विभागले कम्पनीमाथि छानबिन गरिरहेको छ,
अनि अर्कोतिर त्यही कम्पनीको आइपिओ चाहिँ रोकिएको छैन, अघि बढिरहेको छ।
भोलि कम्पनी दोषी देखिएमा जनताको लगानीको जिम्मा कसले लिने?
अनि यस्तो प्रणालीमा साना लगानीकर्ताको सुरक्षा कसले गर्छ त?